संसदको अस्थिर अङ्कगणितले कसैलाई फाइदा पुगेको छ भने त्यो प्रधानमन्त्री पुष्पकमल दाहाललाई नै पुगेको छ। कहिले एमाले त कहिले कंग्रेससँग मिलेर सत्ता सुनिश्चित गर्दै आएका उनी पछिल्लो समय यिनै दुई दलमा देखिएको विवादले आफ्नो सत्ता यात्रा 5 वर्ष सुनिश्चित गर्ने मनोकांक्षा पालेका छन्। राजनीतिक आवश्यकता अनुसार दल तथा नेताहरूलाई उपयोग गर्न सिपालु उनले पछिल्लो समय एमालेलाई विश्वस्त तुल्याउन कंग्रेसप्रति आक्रामक बन्दै आएका छन्। एमालेबाट संविधान र लोकतन्त्र मास्ने काम भएको भन्दै आम निर्वाचनमा कंग्रेससँग सहकार्य गरी 32 सिट सुनिश्चित गरेका उनी अहिले उही एमालेको काँधमा चढेर सत्तामा आसीन छन्। अनि नेपाली कंग्रेसलाई सदनबाटै संसदीय मूल्य र मान्यताको ख्याल राख्न भन्दै चेतावनी दिँदै आएका छन्। सोमबार चौथो पटक विश्वासको मत लिँदै गर्दा कंग्रेसले अवरोध गरेपछि उनले यसको मूल्य चुकाउनु पर्ने भन्दै आक्रोश मात्रै पोखेनन्, कंग्रेसलाई कलंक नै भनिदिए।
आजको तपाईहरुको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ कलंकको रूपमा। म यो कुरा भन्न चाहन्छु।
विश्वासको मत लिने बेला रोस्ट्रममा पुगेका प्रधानमन्त्रीले कंग्रेसलाई विगतमा पटक पटक साथ दिएको स्मरण गराएका थिए। आफूले साथ दिएको कुरा बिर्सिएको भन्दै आक्रोश पोखेका प्रधानमन्त्रीलाई कंग्रेसले पनि जवाफ फर्काएको छ। माओवादीलाई कंग्रेसले शान्ति प्रक्रियामा ल्याएको बिर्सिनुभयो भनेर प्रतिप्रश्न गरेको छ।
जुन प्रधानमन्त्रीले तपाईहरुलाई पटक पटक साथ दियो र यो पटक पनि जुन प्रधानमन्त्रीले तपाईहरुलाई संवाद र सहमतिको बाटोमा ल्याउन मेहनत गरेको छ, त्यसलाई संविधान अनुसार विश्वासको मत लिन नदिएर तपाईहरुले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो। म त्यसको निम्ति गहिरो दुःख व्यक्त गर्न चाहन्छु।
तपाईले त हामीलाई यहाँ बोर्डको राजनीतिमा आइसकेपछि सहयोग गर्नुभयो, हामीले पनि गरे हौँ। तपाईलाई त जङ्गलबाट यहाँ राजनीतिमा ल्याएर आउने कांग्रेस हो कि को हो? बिर्सिनु भयो। हतियार उठाएर यो सत्ता हतियारकै बलमा परिवर्तन गर्छु भनेर हिँड्नुभएको तपाईलाई शान्तिमा कसले ल्याएको, कसको नेतृत्वमा आउनुभयो? बिर्सिनुभयो।
पछिल्लो 5 वर्षलाई हेर्ने हो भने 2077 पुसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेसँगै प्रचण्डले कंग्रेससँग सहकार्य थालेका थिए। दोस्रो पटक विघटित संसद 28 असार 2078मा पुनर्स्थापित भएपछि कंग्रेस र माओवादी केन्द्रबीच सत्ता सहकार्य भयो। 2079 वैशाखको स्थानीय र मङ्सिर 2079को आम निर्वाचनमा यी दुई दल मिलेरै मैदानमा होमिए। त्यसो त मत परिणामसँगै कंग्रेसका कार्यकर्ताले आफ्नो पार्टीलाई मत दिन आनाकानी गरेको भन्दै प्रचण्डले असन्तुष्टि पोख्दै आएका थिए। असन्तुष्टिकै बीच कंग्रेसले प्रधानमन्त्री बनाउन तयार नभएपछि अघिल्लो वर्षको पुस 10 गते एकाएक कंग्रेससँग अलग भएर एमालेको साथमा प्रचण्ड प्रधानमन्त्री बने। तत्कालीन समयमा दुई ठूला राजनीतिक दल कंग्रेस र एमालेसँग समदूरी राखेर सत्ता टिकाउने रणनीति लिएका उनको लागि एकाध महिनामै कंग्रेसतर्फ नै फर्किन कुनै आइतबार कुर्नु परेन। एमाले अध्यक्ष ओलीको 52 ठक्कर 53 गुस्सा सहनुभन्दा कंग्रेसतिरै फर्किन सहज मानेका उनी फेरि अनेक विषयमा असन्तुष्टि जनाउँदै वर्षदिनभित्रै एमालेको सहारा लिन पुगे। यसपटक उनको एमाले फिर्ती निर्वाचनसम्मलाई केन्द्रित गरेर भएको विश्लेषण पनि हुने गरेको छ। त्यसैले पछिल्लो समय एमाले अध्यक्ष केपी शर्मा ओलीलाई विश्वासमा लिनकै लागि उनी कंग्रेसप्रति आक्रामक बन्न थालेको बुझ्न सकिन्छ। तर प्रचण्डमा प्रतिपक्षीप्रति देखिएको आक्रोशलाई कंग्रेस नेताहरूले भने निको मानेका छैनन्।
कसले कहाँ मूल्य चुकाउँदैछ तपाईहरुले हेर्नुहोला। संसदीय प्रजातन्त्रमा मार्शल लाएर विश्वासको मत लिनेले मूल्य चुकाउने कि हामीले पद्धति अनुसार, संसदीय मान्यता अनुसार, संसद अनुसार, संविधान अनुसार जानुहोस् भन्दा मूल्य चुकाउने, त्यो बारेमा भोलि छलफल होला।
अस्थिर अङ्कगणितका कारण सदनको तेस्रो दल माओवादी केन्द्र तानातानमा पर्नु स्वाभाविक हो। तर कंग्रेसबाट एमालेमा फर्किँदै गर्दा दुई ठूला दल मिलेर आफूसँग बदला लिन्छन् कि भन्ने आशंका समयसँगै हटेको छ। दुई ठूला दलबीच बढेको दूरीका कारण प्रचण्ड 5 वर्ष प्रधानमन्त्री बन्ने र एमालेसँग मिलेर निर्वाचनमा जाने रणनीतिमा छन्। फलत उनका पछिल्ला अभिव्यक्तिहरू कंग्रेसप्रति आक्रामक रहँदै आएको छ।